प्रचण्ड पद स्थगित गर्ने कुरो ठिक थियो कि थिएन?
ठिक थिएन।
नेकपा एमालेको बहुदलीय जनवाद, काङ्ग्रेसको प्रधान समाजवाद, माओवादी के हो होइन?
के हो?
यसबेला बहस गर्ने कुरा त के हो भने माओवादी विचार के हो? प्रचण्ड भने माओवादी, माओवादी भने प्रचण्ड जो बन्न खोजेको छ नि, यसले त आन्दोलन बन्दैन नि त।
प्रचण्ड आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। यस कार्यक्रममा हामी राजनीतिक नेतृत्वहरूको उत्तर अर्थात् जवाब खोज्ने कोसिस गर्दछौँ। यस कार्यक्रममा राजनीतिक नेतृत्वलाई जवाबदेही बनाउने, उत्तरदायित्व वहन गर्न लगाउने र समग्र मुलुकको राजनीतिलाई सही मियोबाट अघि बढाउनुपर्छ भन्ने हामी यस कार्यक्रम मार्फत सन्देश मात्रै होइन, सुझाव र हाम्रो आग्रह पनि रहन्छ। पक्कै पनि राजनीतिक नेतृत्व सही ढङ्गले अघि बढ्न सके मुलुकको व्यवस्था र अवस्था सबै बदलिन सक्छ भन्ने यस कार्यक्रमको उद्देश्य हो। त्यस उद्देश्य अनुसार हामी आजको कार्यक्रममा हामीले निम्ताएका छौँ नेकपा माओवादी केन्द्रका नेता अर्थात् महाधिवेशन आयोजक समितिका सदस्य समेत रहनुभएका निर्मल आचार्य। आचार्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै कार्यक्रमको प्रारम्भमा चाहिँ खासै जेएनजी विद्रोह भइसकेपछि मुलुकको चाहिँ राजनीतिक परिदृश्यहरू नयाँ ढङ्गले चाहिँ विकसित भइरहेको छ। जेएनजी आन्दोलन एउटा स्वाभाविक विद्रोहको एउटा बिम्ब थियो या कुनै अदृश्य शक्तिहरूको उक्साहट र उत्तेजनामा सृजित परिस्थिति थियो? के थियो माओवादीको नजरमा?
जेनजी विद्रोह चाहिँ के थियो भन्दाखेरि यसका चार पाँचवटा कारण देखाएको छु मैले।
हजुर
एउटा चाहिँ नेपालको सन्दर्भबाट 10-10 वर्षमा केही न केही चेन्ज भएको अवस्था छ।
हजुर,
2007 सालदेखि हेऱ्यौँ भने 10-10 वर्षमा केही न केही चेन्ज भएको अवस्था हामीले देख्छौँ नै। म धेरै व्याख्या त्यसमा गर्नु चाहेन।
देखिराखेको। हजुर, गए। हजुर
दोस्रो विषय छ जेनेरेसन ग्यापको प्रसङ्ग छ।
हजुर
कस्तो छ भन्दाखेरि एउटा घरमा तपाईँले हेर्नुभयो भने एउटा घरमा बुढो बुवा हुनुहुन्छ, बाजे हुनुहुन्छ, उहाँको पालामा रेडियोको लाइसेन्स हुन्थ्यो।
हजुर,
अहिले चाहिँ आइफोनको जमाना, टेक्नोलोजीसँग हुर्केको जमाना छ र त्यो दुईटाको बिचको चाहिँ जो जेनेरेसन ग्याप छ नि, यसले कहीँ न कहीँ एउटा चाहिँ विद्रोहको माग गर्छ नै।
आइफोनको जमाना छ। हजुर हजुर
आमाले चाहिँ पटुका बाँधेर हिँड्नुभएको हुन्छ होइन, सबको पनि यसमै के अरे कम्मरमा बेरेर, छोरीले हाफ प्यान्ट लाएर हिँड्नुभएको हुन्छ, छोराले चाहिँ अब अमेरिकन चाइना कहाँ छापेको एउटा चाहिँ कुनै कार्टुनको भेस्ट लाएर हिँडेको छ होइन।
हजुर, हो हो, हो,
यो जेनेरेसन ग्याप दोस्रो कारण यो छ। तेस्रो कारण के छ भन्दाखेरि आर्थिक कारण छ।
आर्थिक कारण,
आर्थिक कारणले के गर्यो भन्दाखेरि युवाहरूले को जुन एक्सपेक्टेसन बढेर गएको छ, अपेक्षा छ, तर त्यो अनुसारको आर्थिक उपार्जनको कुराहरू भएनन् होइन।
अपेक्षा जे छ भएन, त्यो न वातावरण भयो,
न वातावरण भयो न चाहिँ त्यो ढङ्गको उत्पादन भयो।
उत्पादनको कुराहरू भयो।
फेरि त्यसमा पनि असमानता एकदम व्यापक भयो हेर्नुहोस् होइन, राजनीतिक रूपमा आर्थिक रूपमा असमानता पनि बढी नै देखियो।
हजुर हजुर
अब अर्को चाहिँ राजनीतिक कारणको सन्दर्भबाट हेर्दाखेरि के छ भन्दाखेरि नेपालको सन्दर्भबाट अब सुशासन मुख्य एजेन्डा जहिले पनि बनेर आयो र पछिल्लो चरणमा 18 महिना सरकार प्रचण्डको हुँदाखेरि जुन जुन चाहिँ क्रमको भ्रष्टाचार विरोधी अभियान चल्यो, यसले के देखाइदियो भन्दाखेरि नेपालमा भ्रष्टाचार व्याप्त छ होइन, एकदम व्याप्त छ भनेर देखाइदियो।
हजुर हजुर
त्यस कारणले त्यसको निकासको लागि ल त्यो सरकारले निरन्तरता दिएको भए अथवा नयाँ सरकारले पनि त्यही ढङ्गले अगाडि बढेको भए के हुँदैछ भन्ने आशा जाग्थ्यो होला।
हजुर
व्याप्त छ, जहाँ पनि भ्रष्टाचार छ होइन, अब त बाँसबारीको प्रसङ्ग, अरू प्रसङ्ग, सबै प्रसङ्ग व्याप्त छ, तर चाहिँ सरकार कहाँ गयो भने भ्रष्टाचारीहरूलाई संरक्षण गर्नतिर ठुला दलहरू, दुईवटा ठुला दल मिलेर चाहिँ अब झन् चाहिँ अब अचम्म अचम्मको निर्णय गर्न पुगिसकेपछि त्यसले पनि फ्रस्ट्रेसन पैदा गरिदियो हेर्नुहोस् होइन।
हजुर, गर्न थाल्यो। गृहमन्त्री आफै त्यसपछि। हजुर
त्यसपछि अब जेनजी भनेको के हो भने टेक्नोलोजीसँग हुर्केको हाम्रा भाइ छोराहरू हुन् कि, तपाईँ हाम्रै छोराहरू हुन् कि जेनजीहरू भनेका जो टेक्नोलोजीसँग हुर्के।
हजुर हजुर
हामीले हिजो चाहिँ डन्डी बियो खेल्यौँ, फाटेको मोजामा कपडा कुचारेर बल बनाएर चाहिँ मोजाको बल खेल्यौँ, अथवा ढुङ्गालाई चाहिँ अग्लो बनाएर चाहिँ टिलो भन्थ्यौँ हामीले, त्यो खेल्यौँ।
हजुर, मजाको बल खेल्यो। हजुर
अब अहिलेको बच्चाहरूले त फ्री फायर खेलिरहेको छ होइन।
हजुर
अब यहाँ नेपालमा बसिरहेको छ, अब एउटा साथी चाहिँ युकेको बनाएको छ, एउटा साथी अमेरिकाको बनाएको छ, एउटा इन्डियाको बनाएको छ, अनि त्यसपछि चाहिँ उसले अनलाइन गेमिङ गरिरहेको छ।
हजुर
यो प्रविधिसँग जो हुर्केको पङ्क्ति थियो यसले चाहिँ यति धेरै कुरा बुझेको छ कि होइन, यति धेरै जानेको छ कि यसलाई चाहिँ अहिलेको समाजको अहिलेको राजनीतिले ग्रास्पै गर्न सकेन, एकदम मिनिमाइज गरेर।
हजुर
र पछिल्लो चरणमा आउँदाखेरि सरकारले गरेको भ्रष्टाचारीहरूको संरक्षण, त्यसपछि उहाँ जेनजीहरूको आन्दोलन अथवा मुभमेन्ट अथवा मागप्रति चाहिँ असाध्यै नेग्लिजेन्सी, असहिष्णु र तत्कालीन प्रधानमन्त्रीको म नै राज्य हो, I am the state भन्ने सोच र सबै सबैलाई डिमोरलाइज गरेर जाने सोच जो भयो, यसले गर्दाखेरि अटोमेटिक रूपमा विद्रोह पैदा भयो।
हजुर, असहिष्णु। हजुर हजुर हजुर
अब जहाँसम्म विदेशी शक्ति, अरू शक्ति, ऊ शक्ति भन्ने छ नि, यो कुरा के हो भन्दाखेरि प्रमाणित चाहिँ गर्नुपर्ने हो।
हजुर
जस्तै प्रचण्डले पनि जनयुद्ध सुरुवात गर्दाखेरि प्रचण्ड नेपाल, प्रचण्ड भन्ने छँदै छैन, यो ज्ञानेन्द्र हो भन्थे होइन, अथवा चाहिँ 12 बुँदे गऱ्यो इन्डियनको दलाल हो भन्थे होइन, अरू भनिराखेकै छन्, अझै पनि भ्रष्टाचारी हो भनिराखेकै छन् होइन।
अझै पनि भन्छन्।
अब फेरि प्रचण्डको तरिका के छ भने जस्तै बालेनलाई पनि फुल, रविलाई पनि तपाईँको चाहिँ नयाँ गणतन्त्रमा फुलेको फुल भनेर भनिराख्नु भएको छ।
हजुर, जस्तो जेएनजी विद्रोहलाई पनि त्यो।
आन्दोलन हजुर त्यो ढङ्गले भन्नुभएको छ। अब अहिले चाहिँ के छ भन्दाखेरि आन्दोलन भइसकेपछि आन्दोलन शक्तिहरूलाई अराष्ट्रवादी शक्ति भनेको बिपीलाई हिजो होइन, अराष्ट्रवादी शक्ति भनेको लास्टमा त राष्ट्रवादी भएर निस्किएको देखिन्छ।
हजुर हो,
त्यस कारणले गर्दा आन्दोलनरत शक्तिहरूलाई बदनाम गर्नको लागि यो यो त्यो त्यो भनेर भन्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा आउँछ एउटा। दोस्रो, कुनै पनि देशमा सङ्क्रमणकालको अवधिमा छिमेकी राष्ट्रहरू, शक्ति राष्ट्रहरूले आफ्नो भूमिकाहरूलाई त सुनिश्चित गर्नलाई चलखेल गर्ने कुरा पनि सामान्य कुरा हो, स्वाभाविक कुरा हो, त्यो चलखेल गर्छन् उनीहरूले।
त्यो स्वाभाविक नै हो। हजुर,
तर जो जो साथीहरूलाई त्यो ब्लेम लागेको छ भने उहाँहरूले त प्रमाणित गर्नु पऱ्यो नि त, भनेर मात्रै भएन।
भनेर मात्रै भएन।
त्यस कारण उहाँहरूको कालखण्डमा प्रमाणित हुँदै जान्छ।
हजुर
त्यस कारण अहिले चाहिँ विदेशी चलखेल, यो चलखेल ऊ चलखेल भनेर भन्ने बेला होइन के।
हजुर,
ती हाम्रा छोराहरू किन विद्रोहमा गए त? खासमा माग त के थियो भने मेरो फेसबुक बन्द गरिदियो, तिमीले खोलिदियो भन्ने थियो नि त।
खोलिदियो भने भ्रष्टाचार नगर सुशासन देऊ।
फर्स्टमा त केही पनि थिएन, यति थियो कि पहिला फर्स्टमा। त्यसमा जोड्दै जाने क्रममा सुशासन, स्थिर सरकार, अझै जाँदाखेरि अब पार्टी खोल्ने अरू जाँदै जाला, त्यो अलग कुरा छ। तर खासमा त तपाईँ फेसबुक किन बन्द गरिदियो मेरो भन्नेबाट सुरु भएको थियो होइन।
हो
त्यो युवाहरूको मेन्टालिटीले बुझ्नै नसक्दाखेरि पैदा भएको समस्या हो। त्यस कारणले नेताहरू रेडियोको लाइसेन्सवाला मेन्टालिटीमा छन् होइन, जेनजी पुस्ता चाहिँ तपाईँको आइफोनमा स्मार्टमा आइसक्यो।
भयो, आइफोन स्मार्टफोन भयो
हेर्नुहोस्, यो बिचको अन्तर्विरोध हल गर्नलाई विद्रोह चाहिन्थ्यो नै, अब हुन पर्थ्यो।
हुनु पर्थ्यो।
तर यो विद्रोह मलाई मेरो विचारमा के थियो भने मैले एक दुई ठाउँ भने पनि थिएँ, यो विद्रोह चाहिँ 84मा हुन्छ भन्ने थियो कि मेरो आकलन, ब्यालेट विद्रोह हुन्छ भन्ने थियो।
हजुर हजुर, तर
तर अब केपीजीले क्याटलिस्टको भूमिका निर्वाह गरिदिनु भयो, केपीजी नै हो नि यसमा त क्याटलिस्ट, उहाँको कारणले छिटो भयो यो।
उहाँकै कारण छिटो भयो।
अब यो चाहिँ यत्रो विग्रह भयो, यत्रो सिंहदरबार जल्नेदेखि सारा सब कारण चाहिँ उहाँको कारणले गर्दा क्याटलिस्ट उहाँले गरिदिनु भयो। नत्र भने यो 84मा चाहिँ अनएक्सपेक्टेड रिजल्ट आउँथ्यो क्या।
हजुर, जस्तै यहाँले भने जस्तै छिटो चाहिँ यो विद्रोह चाहिँ भयो र विद्रोह पछाडि चाहिँ एउटा नयाँ परिस्थिति बन्यो र सत्ताबाट चाहिँ ओली लघारिनु पर्यो। त्यसको चाहिँ प्रतिशोध अथवा त्यसको आवेग अथवा त्यसको रोदनका रूपमा चाहिँ अभिव्यक्त हो कि ओलीले भने जस्तै यो हारा हु गरेर आएको परिवर्तन हो, के चाहिँ हो माओवादीको खास दृष्टिकोण?
होइन। अब यस्तो छ नि, अब परिवर्तनलाई त सबैले हारो नै भन्छ।
हजुर
तपाईँको चाहिँ के अरे 7 सालको विद्रोहलाई पनि चाहिँ स्वीकारेको होइन संस्थापन पक्षले, 28 सालको विद्रोहलाई पनि संस्थापन पक्षले स्वीकारेको होइन। स्वयं ओलीजी 14 वर्ष जेल बसेर निस्किनु भएको होइन।
हजुर
36 सालको आन्दोलनलाई पनि स्वीकार्न सकेनन्, जन्मसङ्ग्रह भनेर लिएर गएर चाहिँ एउटा धोका दिएको स्थिति बन्यो।
हजुर
46-47 सालको आन्दोलनलाई पनि चाहिँ स्वीकारेको होइन पक्षले।
हजुर,
माओवादीले झन् आतङ्कवादी भनेर राष्ट्रिय रूपमा चाहिँ रेड कर्नर जारी गरेर टाउको मूल्य तोकेर गरेको हो होइन।
मूल्य तोकेर
त्यस कारणले गर्दाखेरि यो त स्वीकार्य त उहाँहरूको स्वीकार्ने कुरै भएन, स्वीकार्ने कुरै भएन।
शासकहरूले स्वीकार्दैन।
अलि शासकमा त मेन शासकमा त ओलीजी हुनुभयो, त्यस कारण उहाँले स्वीकार्नु भएन, स्वीकार्नु भएको छैन।
हजुर
र उहाँको फेरि स्ट्रेन्थ कहाँ देखिन्छ, जहाँ आफ्नो बल छ त्यहीँ गर्ने त हो नि।
हजुर,
अब यो संसद पुनर्स्थापना गरियो भने त फेरि आफू रचगच गर्न पाइएला,
उहाँको प्लानै त्यही हो, पाइएला
प्लान त्यो छ, फेरि रचगच गर्न पाइएला भन्ने छ। यत्रो परिवर्तन, यत्रो चाहिँ रगत बगेर यत्रो विध्वंस पछाडिको यत्रो परिवर्तन, उहाँको दुई तिहाई सरकारको मन्त्रीहरू प्रधानमन्त्रीहरू लुकेर हिँड्नुपर्ने, उहाँसँग जिउ मिलेको आधारमा उमेर मिलेको आधारमा चाहिँ हस्पिटलका चाहिँ डाइरेक्टरहरूले पिटाइ खानुपर्ने अवस्था छ।
रगत बगिसक्यो। हजुर, भागाभागको अवस्था, पिटाइ खानुपर्ने,
अहिलेको मन्त्री छ चप्पल लगाएर हिँडिरहेको छ।
चप्पल लाएर हिँडिरहेछ
अब यो कुरालाई राम्रोसँग बुझ्नै नसकेर अझै पनि त्यही दम्बै पालिराख्ने हो भने त, परिवर्तनलाई नस्वीकार्ने हो भने त त्यो त परिवर्तनलाई नस्वीकार्ने शक्ति त कुनै दिन टिक्दै टिक्दैन। हेर्नुहोस्,
भने यो अहङ्कार हो राजनीतिमा। यो अहङ्कार कति धेरै खतरनाक हुन्छ या चाहिँ यो सारथी बन्छ, के हुन्छ राजनीतिमा? यो राजनीतिमा अलिकति धैर्यता, संयमता र विवेक अपनाउने कि आवेग र उत्तेजना फैलाउने भन्ने हुन्छ होला नि।
हो मैले पहिलेदेखि नै भनिरहेको थिएँ कि यो केपी ओलीको प्रसङ्ग कस्तो छ भने, मैले त्योभन्दा चर्को चाहिँ होला, तर उहाँको चाहिँ गाइडलाइन चाहिँ फासिज्म छ क्या।
हजुर
फासिवाद भनेको के आफ्नोलाई स्याहार्ने, अरूले चाहिँ आफूसँग नहुने बाहेक सबैलाई दुश्मन देख्ने, सिधाइदिने, त्यो फासिज्म छ।
हजुर, अरूलाई सिद्ध्याइदिने
त्यो पार्टीभित्र पनि त्यो छ, समाजमा हजुर एकदमै चाहिँ बैरभाव राख्ने फासिज्म छ।
बैरी भाव
अब यो कस्तो छ भने ट्रम्पको, मोदीको होइन, पुटिनको भनौँ, मोदीको, केपीजीको एउटै लाइन हो क्या यो, एउटै लाइनबाट।
पुटिन होला। हजुर
त्यस कारणले आफ्नो शक्ति छ भने त्यसलाई चाहिँ आफ्नो छ भने पुरै भित्र पनि स्वीकार्यो, बाहिर पनि स्वीकार्यो। अब भ्रष्टाचार विपत्तिमा छ भनेपछि त्यो राम्रो मान्छे पनि त्यो चाहिँ खतम भयो भनेर भन्ने होइन।
स्वीकारे, आफू विमतिमा छ भने धिक्कार।
जस्तै मधेसको तराईको अनावश्यक चाहिँ तपाईँको रेखाङ्कन गरिदिने।
हजुर
साँच्चीकै भन्यो भने गाली संस्कृतिको प्रसङ्ग त तपाईँको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री केपी ओलीजीले पहिला त्योभन्दा अगाडिको प्रधानमन्त्री हुने क्रममा अनि पछि प्रधानमन्त्री हुनु बेला बाढी पहिरो आउँदाखेरि अलक्षिणा सरकारले चाहिँ गर्दा बाढी पहिरो आयो भनेर तपाईँले घोषणा गर्नुभएको।
हजुर
गाली संस्कृति कुरा गर्नुहुन्छ भने होइन, आफू प्रधान गाई दिनु गएको भन्ने हल्ला चल्ने त्यस्तो चाहिँ।
हो। अनि आफू प्रधानमन्त्री हुँदा चाहिँ अमेरिकाकै गाइदिनु गएको भनेर चाहिँ प्रतिक्रिया दिए।
त्यस कारणले उहाँहरूकोमा त धेरै क्रिटिसाइज गरेर अर्थ त छैन, तर कुरा के छ भन्दा त्यो राजनीतिमा ठिक ढङ्गले परिस्थितिलाई बुझ्न नसक्दाखेरि जस्तै सम्पूर्ण राजनीतिक पार्टीहरू चाहिँ आन्दोलनमा थिए, माओवादी जङ्गलमा भनौँ युद्धमा थियो होइन।
हजुर हजुर
अब राजा ज्ञानेन्द्रले चाहिँ त्यत्रो हत्याकाण्ड पछाडि अब नयाँ परिस्थिति गयो, नयाँ ढङ्गले अगाडि बढौँ भनेर सोच्नुको अलावा अब सबै राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाइदिने सोच्नुभयो होइन।
हजुर हजुर। अब जस्तै यहाँको पार्टीको विषयमा संवाद चाहिँ छलफल अगाडि बढाउँ। माओवादीले अब चाहिँ महाधिवेशन गर्दैछ, फेरि चाहिँ प्रचण्ड दोहोरिने कि अथवा नयाँ नेतृत्व आउने भन्ने पनि होला। अब माओवादीले हिजोको जस्तो महाधिवेशन गर्छ या नयाँ ढङ्गले गर्छ र हिजोको जस्तो सहभागिता हुन्छ कि अझ फरक ढङ्गको चाहिँ सहभागिता हुन्छ? अबको माओवादी र भोलिको माओवादीमा के भिन्नता हुन्छ होला आउने महाधिवेशन?
नै महाधिवेशन त विशेष महाधिवेशन भनेको छौँ, त्यस कारण प्रतिनिधित्वको बारेमा अरू विषयहरू चाहिँ तल टुङ्गँदै हामी आउँछौँ।
हजुर
यो स्वाभाविक रूपमा त्यही प्रतिनिधि त्यही नै हुन्छ, टुङ्गिन्छ।
हजुर टुङ्गिन्छन्।
अब माओवादीभित्र एउटा बहस चलेको कुरा के हो भने नेतृत्व हस्तान्तरणको प्रसङ्ग होइन।
हजुर
अब हामीलाई के लाग्छ भन्दाखेरि नेतृत्व हस्तान्तरण होइन, माओवादीले अब पुस्ता हस्तान्तरण सोच्नुपर्छ होइन।
हजुर
मसम्म पनि प्रचण्डको पुस्ता हौँ कि हामी होइन।
हजुर
म भन्दा 2052 सालमा जनयुद्धमा सहभागी भएको मान्छे हो, म उमेर अलिक कम होला, अलि पछि प्रचण्ड अलि बढी उमेरमा हुनुहुन्थ्यो होला, म अलिक कम उमेरमा थिएँ, हामी एउटै पुस्ताको मान्छे हो क्या अहिले होइन।
हो हो
हामी के फरक दिन सक्छौँ त अहिले प्रचण्डको ठाउँमा हामीमध्येको कोही गरी के फरक दिन सक्छौँ भन्दाखेरि यो चाहिँ त्यति तर्कसँग देखिँदैन।
हजुर
अब हुनुपर्छ के भन्दाखेरि सिङ्गो माओवादी जो अहिले टिम छ यसले एउटा विचार संश्लेषण गर्ने र यसले चाहिँ पुस्ता हस्तान्तरण गर्ने भनेको जस्तै अब जेनजी अथवा युवाहरू होइन, त्यसको लागि त्यो हस्तान्तरण गर्ने यो चाहिँ एकदम व्यवहारिक कुरा हो।
गर्ने युवाहरूलाई।
अब ए हटाएर बी, बी हटाएर सी भन्ने चाहिँ प्रसङ्ग छैन एउटा।
हजुर
दोस्रो कुरा चाहिँ फेरि बाहिर हेर्दाखेरि यति वर्षसम्म प्रचण्ड मात्रै त भन्ने जो देखिएको छ नि त्यसलाई पनि फेरि व्यवस्थापन गर्नुपर्ने छ होइन।
हो
अहिले जेनजीहरूको पनि फेरि के हो भने पुरानो नेताहरूले गरी खानु भएको छैन भन्ने परिरहेको छ, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। त्यो व्यवस्थापन गर्दै फेरि समग्र आन्दोलन नेतृत्व गर्ने गरी चाहिँ एउटा कुनै विधि निकाल्ने गरी हामी सोध्दैछौँ।
हजुर।
त्यस कारण यही रूपमा यही अवस्थामा यसरी नै हाम्रो पार्टी कमिटीको हाइऱ्याङ्की चाहिँ रहँदैन, नयाँ ढङ्गले सोच्छौँ हामीले अहिले।
जस्तै अब यहाँहरूको पार्टीभित्र खास गरी प्रचण्डप्रति विमति राख्दै नेतृत्व पुस्तान्तरणका कुरा चाहिँ निकै चर्को रूपमा चाहिँ उठाइरहेको एकजना नेता हुनुहुन्छ जनार्दन शर्मा। उहाँले उठाइरहेको चाहिँ मुद्दा जायज हो कि अथवा अध्यक्ष खास गरी प्रचण्डसँग त्यो तालमेल नमिलेर एउटा असन्तुष्टि मात्रै हो, के हो जस्तो लाग्छ?
नै उहाँको कुराहरू व्यवस्थित रूपमा आएको छैन।
हजुर
अब महाधिवेशनको प्रसङ्गबाट उहाँले डकुमेन्ट पेस गर्नु नि व्यवस्थित रूपमा आउला होइन, व्यवस्थित रूपमा आएको छैन उहाँको।
हजुर
उहाँले कहिले यो प्रसङ्गमा यसो भनेको, कहिले यो प्रसङ्ग यसो भनेको, कहिले यो प्रसङ्ग यसो भनेको भन्ने छ। अब सबैभन्दा बढी चाहिँ बिस्तारै बिस्तारै छलफल चलिरहेको थियो। सबैभन्दा चर्को त अब प्रचण्ड प्रधानमन्त्री भइसकेपछिको जो मन्त्रीमण्डलहरू गठन भयो त्यस पछाडि उहाँको असन्तुष्टि अलिक बढी नै भएको देखिन्छ यसो हेर्दाखेरि होइन।
हजुर।
त्यस कारणले
उहाँ अर्थमन्त्री हुँदाखेरि चाहिँ विवादित पात्र त हो नि, उहाँका बारेमा धेरै प्रश्नहरू उठेका हुन्।
नै प्रश्न उठेको त्यो जवाब पनि दिएको, त्यो चाहिँ अब फेरि चाहिँ रिस्टोर पनि हुनुभएको उहाँ, त्योसँग सम्बन्धित छैन।
हजुर
तर उहाँले व्यवस्थित ढङ्गले के हो त कुरा आउनु पऱ्यो नि त, व्यवस्थित ढङ्गले के हो आउनु पऱ्यो होइन।
भन्नु पऱ्यो, त्यो दस्तावेजमा आउनु पऱ्यो
अब टिट फर ट्याटको रूपमा आउने होइन, अब प्रचण्डले यसरी फोटो खिच्यो भने उहाँले यसरी फोटो खिच्ने होइन।
हो भने त त्यो नेता भनेर कसरी भन्ने?
अब प्रचण्ड अब यो त के अर्थ छ, यो त अर्थै छैन नि, यो त विचारको कुरै होइन नि।
त्यो
के हो त विचार संश्लेषण भने के हो होइन। प्रचण्ड पद स्थगित गर्ने कुरो ठिक थियो कि थिएन?
ठिक थिएन।
नेकपा एमालेको बहुदलीय जनवाद, काङ्ग्रेसको प्रधान समाजवाद, माओवादी के हो होइन?
के हो
यसबेला बहस गर्ने कुरा त के हो भने माओवादी विचार के हो? प्रचण्ड भने माओवादी, माओवादी भने प्रचण्ड जो बन्न खोजेको छ नि यसले त आन्दोलन बन्दैन नि त होइन।
प्रचण्ड? भन्दैन। जस्तै अहिले माओवादीभित्र चाहिँ चाहिएको चाहिँ नेता चाहियो, नेतृत्व नेता चाहिएको कि विचार चाहिएको के रहेछ चाहिँ खास?
मैले गहिरो गरी बुझ्दाखेरि माओवादी नेतृत्वमा अहिले चाहिँ एउटा विचार चाहिएको छ, विचार अनुसारको सङ्गठन चाहिएको छ र सङ्गठन अनुसारको अनुशासन चाहिएको छ।
हजुर
माओवादी विचार पनि एक हिसाबले चाहिँ संश्लेषित भइसकेको छैन प्रचण्ड छोडिसकेपछि, त्यो अनुसार सङ्गठन पनि छैन होइन, अनुशासन झन् छँदै छैन, बतामुख छ होइन।
हजुर छैन। सङ्गठन त बताभुङ्गै छ।
यो सङ्गठन, विचार, सङ्गठन र अनुशासन, यो तिनवटा चिजलाई जोड्ने गरी अब अहिलेको महाधिवेशन जान्छ। त्यस कारणले अब महाधिवेशनमा नेतृत्वको प्रसङ्ग त्यो स्वाभाविक रूपमा जनताले नै चित्त बुझाउने गरी एउटा हामी समाधान दिन्छौँ र मेन प्रसङ्ग भनेको विचार संसदसँग सम्बन्धित हो।
हजुर हजुर,
अहिलेमा कति सक्छ त्यो अलग कुरा छ। अर्को महाधिवेशनसम्म आउँदाखेरि चाहिँ माओवादीको विचार यो हो त, यसरी हामी स्थापित हुन्छौँ भन्ने प्रसङ्गबाट चाहिँ अहिले जस्तै के छ भने काङ्ग्रेस, माओवादी, एमाले एउटै हो भनेको छ नि, उसले चाहिँ मानिरहेको छ।
उस्तै उस्तै मानिरहेको छ जनताले।
यसको त कारण छ नि त, उसले चाहिँ मान्नुको कारण किन कारण छ भन्दाखेरि अब जसरी पनि चाहिँ प्रचण्डलाई सिद्धाउनु परेको छ।
कारण छ।
एउटा आउँछ पानीमा चोबल दिन्छ, भुमरीमा घुमाइदिन्छ, माथि निस्किनु पऱ्यो यसो हात समात्यो देउवा भेटिन्छ, अर्को आएर फेरि पानीमा चोबल दिन्छ, फेरि घुमाइदिन्छ, फेरि हात समात्यो केपी भेटिन्छन्, फेरि चाप दिन्छन्, फेरि माधव नेपाल भेटिन्छन्।
हजुर, हो,
हेर्नुहोस्, डुबेर मर्नु त भएन नि त, आफ्नो विचारको लागि आफ्नो चाहिँ वर्गको लागि डुबेर मर्नु त भएन, बाँच्नको लागि हात समात्ने क्रममा चाहिँ त्यो परिस्थितिले के गरिदियो भन्दाखेरि यो एउटै रहेछन् भन्ने देखियो।
स्थिति यो चलिरहेछ।
तर फेरि भित्र यसो हेर्दाखेरि त साह्रो हेर्दाखेरि त फेरि माओवादी फरक हो।
सारमा जाँदाखेरि
अहिले जेनजी आन्दोलनको प्रसङ्गबाट, नयाँ परिवर्तनको प्रसङ्गबाट माओवादी जो एनालाइसिस गरिरहेको छ होइन, आफ्नो त लिइरहेको छ, एनालाइसिस गरिरहेको छ होइन।
अपनत्व लिइरहेछ,
तपाईँको के अरे तपाईँको भ्रष्टाचार विरोधी अभियानमा पनि जुन ढङ्गले तदारुकता देखायो फेरि फरक पनि देखिन्छ फेरि हेर्नुहोस्। तर त्यो फरक भएको कुरालाई फरक देखाउन नसक्ने अवस्था सिर्जना किन भएको छ भन्दाखेरि हामी बेला बेला चाहिँ बाध्यात्मक परिस्थितिमा कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले कोसँग, कहिले कोसँग जानुपर्ने कन्डिसन भयो।
ले गर्दाखेरि पार्टी झन् कमजोर भयो, अप्ठ्यारोमा पऱ्यो।
हजुर, झन् कमजोर भयो र के भाष्य स्थापित भयो भन्दा काङ्ग्रेस, माओवादी, एमाले एउटै हो भन्ने भयो।
यिनी एउटै हुन्।
अब यो भाष्यलाई हामीले अलग पार्न जरुरी छ, यो भाष्य अलग पार्न जरुरी छ, विचार संशोधन गर्नु जरुरी छ, त्यो अनुसार सङ्गठन निर्माण गर्नु जरुरी छ, त्यसपछि चाहिँ हामीले अनुशासन कायम गर्नु जरुरी छ।
हजुर
अब अहिले भर्खरै आउँदाखेरि प्रचण्डलाई चाहिँ तिमी बसेर बसेर खाऊ, अब चाहिँ लेखेर बस भनेर भन्ने स्थिति त्यो उहाँको त स्वभावले पनि दिन्न, शैलीले पनि दिन्न, अहिले भर्खर हुँदा पनि हुँदैन हेर्नुहोस्, त्यो देखिँदैन नि त।
हजुर, र त्यो उत्तराधिकारी को भन्ने पनि एकदम कन्फ्युजन जस्तो छ,
अहिले यो छ। फेरि अब प्रचण्डले नै अपिल गरिसकेपछि त्यो अपिल क्यापासिटी हुन्छ नि त, त्यो त अद्भुत छ नि त।
त्यो क्षमता बोक्ने खालको हुनु पऱ्यो।
त्यो क्षमता बोक्ने खालको अनि अद्भुत क्षमता, जस्तै भूकम्प पछाडिको संविधान निर्माणको प्रसङ्ग होस् होइन, अथवा चाहिँ खिलराज रेग्मीको सरकार बनाएर संविधानले फेरि चाहिँ ल्याउने अवस्था बन्ने प्रसङ्ग होस् होइन, अथवा अहिले पनि यो आन्दोलन पछाडि चाहिँ स्वीकारेर अहिले ल सुशीला कार्कीले संविधान अन्तर्गत चुनाव गराउन चाहनुहुन्छ, विदेश शक्ति पनि के अरे छिमेकी राष्ट्रहरू पनि हाम्रो चुनाव चाँडै होस् भन्न चाहन्छन्, त्यस कारण हामी चुनावमा जाउँ भनेर खुला हृदयले भन्न सक्ने मान्छे त, त्यो अपिल गर्न सक्ने मान्छे त प्रचण्ड छन् नि त।
हस्, हजुर। जस्तै अब अहिलेको सरकारलाई चाहिँ हेर्ने माओवादीको दृष्टिकोण मिश्रित छ, अर्थात् यो एकदमै सकारात्मक छ, यो समयको आवश्यकता हो, विद्रोहद्वारा बनेको सरकार हो, त्यसकारण यो सरकारप्रति माओवादीको पुरा समर्थन छ या आलोचनात्मक समर्थन छ अथवा के छ?
त्यस कारण यो त क्लियरै छ, यो त हामीले पहिले नै भनेका छौँ, यो त अब आवश्यकता सिद्धान्तको आधारमा बनेको सरकार हो।
हजुर,
यसमा कुनै संविधानको धारा हेर्दाखेरि नभेटिन सक्ला, अर्को नभेटिन सक्ला, आवश्यकता सिद्धान्त अनुसार गरेको कुरा हो।
दफाहरू पल्टाएर हो। हजुर
अन्तरिम संविधान निर्माण गर्ने क्रममा चाहिँ माओवादीलाई काङ्ग्रेस एमाले बराबर ल्याएर संसद पुनर्स्थापना गर्ने कहाँ पुरानो संविधानमा थिएन।
हजुर
विद्रोह भइसकेपछि, आन्दोलन भइसकेपछि पुरानो ठाउँ त टेक्नै सकिँदैन कि सर, होइन, नयाँ परिस्थिति गइसक्यो।
हजुर, कि नयाँ परिस्थिति बनिसक्यो।
त्यस कारणले आवश्यकता सिद्धान्तको आधारमा बनेको हो।
हजुर,
अब यो सरकारले अनावश्यक लोकप्रियताको बादमा जाने, यताउता गर्ने त्यो जरुरी छैन कि।
हो,
अहिले भएका मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरूले कोही उठ्न चाहनुभयो चुनावमा भनेपछि सफलतापूर्वक चुनाव सम्पन्न गर्ने उहाँहरू जसले पनि जित्नुहुन्छ उहाँहरू अहिलेको सन्दर्भबाट, होइन।
हजुर
त्यस कारण लोकप्रियता बादमा उहाँ जानुपर्ने जरुरी छैन। जस्तै महावीर पनि एक ठाउँ उठ्नुभयो अरे अथवा अरू एक ठाउँ उठ्नुभयो अरे जित्न सक्नुहुन्छ। त्यस कारण त्यो लोकप्रियता बात उहाँलाई जरुरी छैन, गर्न जरुरी छैन। मात्रै कुरा के छ भने संविधान कसरी हुन्छ चाहिँ चुनाव गराउने भन्ने प्रसङ्ग हो।
हजुर
अब त्यो चाहिँ चुनौती बन्न दिइरहेको छ। अब नेपालको भनौँ न हिजोको परिस्थितिमा सबभन्दा दोस्रो ठुलो पार्टीले म चुनावमा सहभागी हुन भनेको छ, होइन।
हजुर
अब प्रधानमन्त्रीलाई चाहिँ सबै राजनीतिक दलहरूलाई बोलाएर हत्तपत्त कुरा गर्नु पनि अप्ठ्यारो छ, किनभने फरक पृष्ठभूमिबाट जन्मिनु भएको छ, आउनु भएको छ, होइन।
हजुर
युगो छ त्यहाँ, त्यो चाहिँ आन्दोलनको प्रेसर छ त्यहाँ। तर फेरि राजनीतिक दलहरूसँग कुरा नगरी सम्भव पनि छैन फेरि, होइन। यो बिचबाट कम्ती कुनै कुनै मन्त्रीले मध्यस्थता गर्नु पर्यो, होइन।
हजुर।
हिजो पत्रकार पृष्ठभूमिबाट आएका, कानुनबाट आउनुभएको, अरू ब्युरोक्रेटबाट आउनुभएको हुनुहुन्छ, मध्यस्थता गर्नु पऱ्यो, माहौल बनाउँदै जानु पऱ्यो, वार्ता गर्दै जानु पऱ्यो, संवाद गर्दै जानु पऱ्यो र चुनाव चाहिँ निष्पक्ष हुन्छ, धाँधलीरहित हुन्छ भन्ने स्योर भएर चुनावमा जानु पऱ्यो।
भनेपछि जस्तै अहिले यति बेलासम्म माओवादी लगायतका धेरै दलहरू चाहिँ चुनाव हुनुपर्छ भन्नेमा चाहिँ लगभग काङ्ग्रेस समेत पनि लागिरहेको देखिन्छ। यद्यपि उसले केही चाहिँ त्यस्ता अप्सनहरू राखेको छ, सुरक्षाको कुरा चाहिँ जोडिरहेछ। एमाले लगभग केन्द्रीय समितिको बैठकबाटै चुनावमा नजाने भन्ने तरिकाले आइसके पछाडि यो एमालेको चाहिँ चुनावसँग डराएको हो कि अर्थात् सरकारले त्यो खालको वातावरण नबनाएर नै ऊ चुनाव होइन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनिरहेको के हो जस्तो लाग्छ?
यसको आन्तरिक खास कुरा के हो भने यो विद्रोहलाई हेर्ने, जेनजी विद्रोहलाई हेर्ने तिनवटा धारणा छन्।
त्यो धारणा नै हो
त्यो धारणा नै हो। हेर्नुहोस्, एउटा धारणा के छ भन्दाखेरि यो जेनजी विद्रोह नै सबै चिज हो, अरू सब खतम भयो होइन।
भन्ने एउटा अतिवादी धारणा
ठुला नेताहरूलाई चाहिँ चुनावमा भोट माग्नै दिन्न, हाल्नै दिन्न, थुन्छु, उतिबाट चाहिँ एक पाइला हिँड्न दिन्न भन्ने एउटा अधि छ होइन।
हजुर
अर्को अधि चाहिँ यो विद्रोह नै होइन, सब आतङ्ककारी हुन्, अपराधीहरू हुन् यिनीहरू भन्ने चाहिँ यसलाई पुरै अस्वीकार गर्ने छ।
भनेर हजुर
अब अर्को चाहिँ 23 र 24लाई फरक ढङ्गले डिफिनेसन गर्ने छ।
उसले त्यही तरिकाले विश्लेषण गर्यो।
त्यो अब केपी ओली र एमाले के हो भन्दाखेरि उहाँहरूको तेस्रो धारणा हो कि के हो भन्दाखेरि यो विद्रोह केही पनि होइन भने स्वीकारै सक्नु भएको छैन उहाँले, यसलाई कुनै ग्रहणै गर्न सक्नु भएको छैन।
केही पनि होइन। यो
त्यस कारणले
भने यो विचारको समस्या हो कि अथवा चाहिँ यो सोचाइमै समस्या हो अथवा सत्ताबाट चाहिँ फालिएको एउटा पीडाको त्यो अभिव्यक्त हो, के हो
नै सत्ताबाट त उहाँ पनि फालिनु भएको छ, अरू पनि फालिनु भएको छ होइन। त्यस कारणले सत्ताबाट फालिएको अभिव्यक्ति होइन कि विद्रोहलाई र अहिलेको परिस्थितिलाई र क्रान्तिलाई स्वीकार गर्न नसक्ने भनेको त्यो फाँसीवाद हो कि त्यो लास्टसम्म जाँदाखेरि त्यस्तै हुन्छ।
भनेपछि त्यो अन्तिममा जाँदा फाँसीवाद नै हो।
हजुर, फाँसीवाद जान्छ त्यो
जस्तै अब के अरे अब माओवादीले अब महाधिवेशन, विशेष महाधिवेशन गर्छ भन्ने गर्ने कुरा छ। यो सँगसँगै जाँदाखेरि हामीले अब पार्टीले एउटा खालको चाहिँ लीला र मूलत अब चाहिँ माओवादीको के अरे मुद्दा चाहिँ निर्वाचन नै हुन्छ होला होइन।
हो।
जस्तै अब निर्वाचनमा जाँदाखेरि सरकारलाई यहाँले चाहिँ दिनुपर्ने सुझाव चाहिँ के छ? सरकारले के के गर्यो भने यो अझै वातावरण?
सरकारले त सबभन्दा पहिला त राजनीतिक दलहरूसँग त्यही हैसियतबाट सम्पूर्ण साथीहरूसँग छलफल गर्नु पर्यो। राजनीतिक दलहरूसँग मात्रै गरेर समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
सर्वपक्षीय जस्तै नागरिक समाज छ, पत्रकार छ, स्टेक होल्डर जो सर्वपक्षीय खालको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ र यसलाई चाहिँ घोषणा गर्ने नगर्ने त अलग कुरा छ, एउटा राष्ट्रिय सम्मेलन टाइपको क्या सर्वपक्षीय
हजुर, जस्तो मैले यसमा हजुर यसमा मैले तपाईँले जोडेँ, जस्तो अहिले एमाले लगायतका केही दलहरूले चाहिँ संसद पुनर्स्थापनाको कुरा छन्, कतिपय चाहिँ चुनावमा जाने कुरा छन्, अर्कोतिर जेएनजीका आफ्ना मुद्दाहरू छन्, कार्यकारी चाहिँ हुनुपर्छ है भन्ने खालको एकदम जबरजस्त उठिरहेको छ, माओवादीले त्यो मुद्दा उठाइरहेछ होइन। यो सबै हेर्दाखेरि हिजो माओवादी शान्ति प्रक्रियामा आउँदाखेरिको जुन मोडेल छ नि, त्यो मोडेलमा गएर चाहिँ संविधानका केही कुराहरूलाई चाहिँ काटछाँट गर्ने अथवा काहीँनिर केही कुरा गरेर सबैको सहभागितामा चाहिँ फेरि प्रतिनिधि सभालाई एउटा चाहिँ संरचना जस्तो बनाएर सबैको प्रतिनिधित्व हुने गरी, जेएनजी सहितको हुने गरी एउटा चाहिँ तरिकाले अघि जान पनि सकिन्छ होला। त्यो विकल्प हुन्छ कि हुँदैन होला, के लाग्छ यसलाई?
त्यो विकल्प थियो। त्यो विकल्प चाहिँ तपाईँको संसद विघटन हुनुभन्दा अगाडि थियो।
हजुर
अब यो त आन्दोलन त कता गयो कता गयो, नत्र भने सम्पूर्ण आन्दोलनकारीहरू चाहिँ बानेश्वरमा जाने, अन्यत्र चाहिँ भनौँ न गर्ने, बानेश्वरको चाहिँ सभा बचाइराख्ने, तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरूले यो संशोधन नगर्दासम्म हामी छोड्दै छोड्दैनौँ भन्ने होइन।
हजुर,
आखिर गलिसकेका थिए सबैजना, गलिसकेका थिए नि त, आखिर अब प्रधानमन्त्री स्वयंले चाहिँ अब म शिवपुरीबाट नानी बाबुहरूलाई भनेर घोषणा गर्नुभएको जानुभएको रहेछ, उहाँ मकवानपुर देखिसक्यो, सबै गलिसकेका थियो नि त।
गरिसकेको थिएँ। तर अब त्यो हजुर
त्यो माहौल थियो पहिला। अब अहिले आउँदाखेरि के छ भन्दाखेरि अब त केमा आयो भने चुनावी एजेन्डा मात्रै आयो क्या। अब चुनावमा भन्दा अरू विकल्प सबभन्दा राम्रो उत्तम विकल्प भने चुनाव हो क्या।
अब चुनावभन्दा अरू विकल्पै छैन,
हेर्नुहोस्, चुनाव भएपछि यो संविधानले एउटा कोर्स लियो नि त, 10 वर्षमा नयाँ कोर्स लिएला, कारवाही गरौँला, भ्रष्टाचारले थुनौला, विकास गरौँला, जो आउला यङ जेनेरेसन जो आउला, भ्रष्टाचारी छ भने म अर्को जो तपाईँ जोसुकै अनौपचारिक औपचारिक सबै क्षेत्रकामा आक्रमण गर्न पाइन्छ, त्यो गर्ला राज्यले, तर संविधान कोर्स त अगाडि बढ्छ नि त।
चुनाव नै हो। हजुर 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 हजुर,
त्यस कारण अब चुनावमा नजाने हो भने त के हुने हो त अब होइन।
हो के हुन्छ त त्यसो भए?
संसद पुनः यो परिस्थितिमा आएर यति तातातै शहीदको रगत अझै चाहिँ खाटा बसिसकेका छन्, तातातै फेरि संविधान के अरे संसद पुनर्स्थापना गरेर फेरि एमाले काङ्ग्रेसको रजगज हुने स्थिति भयो भने फेरि अर्को विद्रोह हुँदैन, यसले गिरोहतिर लैहाल्छ नि चिजलाई, झन् समस्यातिर लैहाल्छ नि त।
हजुर हालै छ। हजुर झनै समस्यातिर जान्छ। भनेपछि अब अन्तिम उपाय भनेको निर्वाचनभन्दा अरू चाहिँ दायाँ बायाँ सोच्नै हुन्न।
सोच्नु हुँदैन। सबभन्दा बेस्ट उपाय भनेको निर्वाचनै हो।
जस्तै जेएनजीहरू पनि अब निर्वाचनको माध्यमबाट नै आफ्नो मुद्दा चाहिँ सम्बोधन हुन्छ भन्नेतिर विश्वस्त हुनु पर्यो भन्ने माओवादीको सल्लाह हो।
नै हाम्रो त्यही सल्लाह हो, उहाँहरूले आफ्नो विषयहरू तपाईँको चाहिँ मेटलाइज गर्नुहोस्, के के हो तपाईँहरूको विषयहरू होइन, के के गर्नुहुन्छ मेटलाइज गर्नुहोस्।
हजुर
हामीले त प्रष्टै ढङ्गले भनेका छौँ, जे एजेन्डा तपाईँहरू उठाउनु भयो त्यो एजेन्डा चाहिँ हामीले उठाइराखेको एजेन्डा, नोट अफ डिसिसन लेखेको एजेन्डा पनि हो होइन। त्यस कारण हाम्रो सजिलो भएको छ अहिले होइन, सजिलो भएको छ।
हजुर
त्यस कारण त्यसलाई मेटलाइज गर्नुहोस्, युवा साथीहरू जानुहोस् होइन, आउनुहोस्, सहकार्य गरौँ होइन। जनताले तपाईँहरूलाई जिते ठिक छ, हामी स्वीकार्न तयार छौँ, भोलि जनताले हामीलाई जिताइदिए तपाईँहरू स्वीकार्नुहोस्, त्यसपछि संविधान कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भबाट अगाडि बढौँ होइन।
हजुर
अनि 5 वर्षपछि चाहिँ भएन भने फेरि अर्कोचोटि चेन्ज गर्न सकिन्छ, त्यो त छँदैछ नि त।
हजुर, जस्तै प्रचण्डले यो जेएनजी आन्दोलनलाई जसरी चाहिँ अपनत्व ग्रहण गरेर त्यसपछि निर्वाचनमै जानुपर्छ भन्ने खालको जुन खालको आफ्नो पार्टीको नीति र कार्यक्रमलाई जुन अघि सारिरहेका छन्, यो नयाँ पुस्ताको भावनालाई चाहिँ आफूतिर आकर्षित गर्ने एउटा अवसरको रूपमा प्रयोग गरेको हो कि राष्ट्रिय आवश्यकताले नै प्रचण्ड कहाँ नै फेरि त्यो विषय ठोकिएको हो, के हो?
होइन, यो त राष्ट्रिय आवश्यकता नै र एजेन्डा मिलेको कुरो पनि हो। एजेन्डा मिले दुइटै, राष्ट्रिय आवश्यकता र एजेन्डा मिलेको कुरा।
दुइटै कुरा हो यो।
मान्छेहरूले के भन्छ भने प्रचण्डले सेफ साइड खोज्न एकदम सिपालु छ, या छ वा छ भनेर भन्छन्।
हजुर
त्यसो कुरा त्यो होइन, सेफ साइड खोज्नको लागि गरेको होइन। एजेन्डा मिल्दासम्म हामी जान सक्छौँ। जस्तै शेरबहादुरसँग हामी किन, के अरे काङ्ग्रेससँग हामी किन गयो त होइन सरकारमा?
हजुर,
आरजु देउवाको त घाँटीमा गयो नि त, सनासो त घाँटीमा गएन होइन।
लगभग गिरफ्तार गर्ने अवस्थामा पुगेर।
गिरफ्तार अवस्था पुगिसकेपछि अनि घरभित्र आयो, घरमै पऱ्यो, अब कहाँ हुन्छ भनेर अनि रातारात गएर केपी ओलीसँग मिले होइनन् होइन। सेकेन्ड म्यान चाहिँ बालकृष्ण खानलाई जेलमा हालेको होइन होइन, आफ्नै उपाधि जानुभयो होइन।
हजुर, आफ्नै उपाध्यक्षलाई भित्र हाल्नुभयो।
अब त्यस अब यो त धेरै फरक प्रसङ्ग छ नि त। त्यस कारण एजेन्डा मिल्दासम्म चाहिँ त्यही ढङ्गले अगाडि बढ्ने हुन्छ। एजेन्डा मिलेन भनेपछि त मिलेन। अब प्रचण्डको त खास कुरा त्यही हो कि एजेन्डा मिलेन भने त मिलेन।
हजुर हजुर
त्यो सेफ साइड खोजे होइन।
हजुर,
अहिलेको राष्ट्रिय आवश्यकता पनि हो, विद्रोहलाई स्वीकार्ने विषय पनि हो र एजेन्डा मिले पनि हो।
दायित्व पनि हो, जिम्मेवारी पनि हो।
हजुर,
किन एउटा जिम्मेवार नेता हो नि यो देशको चाहिँ 3-3 पल्ट प्रधानमन्त्री भएको मान्छे, एउटा विद्रोहबाट आएको मान्छे, संविधानको चाहिँ निर्माता मात्र होइन गणतन्त्रको पिताको रूपमा भएको प्रचण्डले त्यो दायित्व, कर्तव्य र जिम्मेवारी पुरा गरे हो भन्ने माओवादीको निष्कर्ष हो।
जिम्मेवारी पनि बाबाको मान्छेले मान्छे हो हो निष्कर्ष। जस्तै के भन्छ भने क्यान्टोनमेन्टमा माओवादीको प्रचण्डले पैसा खायो भन्छ, कर्मचारी बनाएको छ, पर हेड चाहिँ हाजिर गरेर पैसा खाइरहेको छ, तलब खाछ, उनीहरूले भत्ता खाछ।
हजुर हजुर हजुर
प्रचण्डले त आफ्नो पार्टी विभाजन गरेर जनमुक्ति सेनाको ब्यारेक त कब्जा गरेको सरकारसँग मिलेर, यो किन भन्दैन?
हजुर हजुर
शान्तिको लागि
हजुर
शक्तिखोरमा अथवा अन्यत्र गएर त राज्यसँग मिलेर रातारात ब्यारेक कब्जा गरे हो नि त, माओवादीको आफ्नो ब्यारेक कब्जा गरे हो प्रचण्डको शान्तिको लागि, प्रचण्डको नेतृत्वमा।
हजुर हजुर हजुर, तर सत्य कुरा चाहिँ लुकिरहेको छ।
यो कुरा कोहीले भन्दैन, लुकिरहेको छ हेर्नुहोस्।
हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो आचार्यजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, सम्झिनु भयो मलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामी खास गरी नेकपा माओवादी केन्द्रका पुरानो नेताको रूपमा स्थापित हुनुहुन्छ निर्मल आचार्यसँग समग्र जेएनजी आन्दोलन, निर्वाचन र मुख्य दलहरूले खेलिरहेको भूमिकासँगै स्वयं माओवादीले के गर्दैछ भन्ने विषयमा रहेर संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। पक्कै पनि मुलुकमा निर्वाचनको विकल्प छैन, निर्वाचनको माध्यमबाट नै मुलुकको निकास निकाल्ने हो, यो नै लोकतन्त्रको उन्नत अभ्यास हो भन्ने कुरा चाहिँ यो छलफलको निष्कर्ष रह्यो। यसर्थ छलफलमा भाग लिएर अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा आचार्य सही नेतालाई पनि हामी विशेष धन्यवाद दिँदै, तपाईँ सबैलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म प्रस्तोता DR Neupane पनि बिदा हुन्छु। नमस्ते।